यो 2079मा आएको क्वेसन, मैले क्वेसनै कपी गरेको छु। हेर्नुहोस् है, हाम्रो कम्पनीको टोटल कस्ट के दुईवटा टोटल कस्ट दिएछ। हाई भनेको कति छ, सबैभन्दा बढी कति छ? 60। यो कस्ट भनेको रुपिजमा दिएको कस्ट हो। 60,000 र कति दियो? 40,000। अनि युनिट कति दियो हेर्नुहोस् त, 4,000 युनिट र 2,000 युनिट। अनि हामीलाई टोटल कस्ट पर कतिको सोध्यो? 3,000। यो भनेको हो, यो एक्स हो के, एक्स टोटल कस्ट सोधेको छ। त्यही भएर अब यसमा हामीले तिनवटा कुरा निकाल्छौँ के, एउटा भेरिएबल कस्ट, एउटा फिक्स कस्ट, अनि बल्ल टोटल कस्ट। पहिला मैले भेरिएबल कस्ट निकालेँ है त, यहाँ ठाउँ छोड्नभन्दा पहिले हेर्नुहोस् है, भिसिपियु भेरिएबल कस्ट पर युनिटको फर्मुला के अरे, के अरे ल भन्नुहोस् त, हाई कस्ट माइनस, तपाईँले यो सार्न पर्दैन है, मैले बुझाउन सारेको, high cost minus low cost upon high units low। यो क्लियरली बुझ्नुभयो है। अब हाई कस्ट कुन होला भन्नुहोस्, कस्ट भनेको यो रुपिज हो, 60,000 माइनस 40,000 अनि 4,000 माइनस कति आउने भयो? 10 आयो। क्लियरली बुझ्नुभयो। अब फिक्स कस्ट निकाल्न पऱ्यो के, फिक्स कस्ट बी हो, सरी ए, फिक्स कस्टलाई ए भन्छ है। हो, यो ए निकाल्दा, फिक्स कस्ट निकाल्दा यहीको इन्फर्मेसन हेर्ने हो कि तपाईँहरूले, कि त अगाडिको हेर्नुहोस् कि त पछाडिको हेर्नुहोस्। फिक्स कस्ट ए भनेको why minus bx, why भनेको टोटल कस्ट हो। कस्ट कति लियौँ हामीले? 60,000 लियौँ भने बी कति आएछ? 10 इन्टु एक्स कति हुन पर्यो? 4,000। गर्दा कति आयो? 60,000 माइनस 40,000 गर्दा कति आयो? अब तपाईँले योबाट गरे पनि त्यही 20,000 आउँछ क्या। यहाँ हेर्नुहोस् त, यो कति छ नानु? 40,000 माइनस 10 इन्टु कति? 2,000। ल, यसरी हामीले एमा के निकाल्यौँ? पहिला के निकाल्यौँ? भेरिएबल कस्ट अनि फिक्स कस्ट। अब टोटल कस्ट सोधे अहिले, यो दिएन भने टोटल कस्ट निकाल्न मिल्दैन नि। फेरि टोटल कस्ट प्रायः जसो क्वेसन यत्तिकै भ्याइन्छ। टोटल कस्ट निकाल्नको लागि यो युनिट दिनै पर्यो। अब टोटल कस्ट निकाल्ने कसरी अरे? Total cost is equal to total cost Y is cost to के हुने भयो?
A plus BX.
हो, ए प्लस बिएक्स। ए कति निकाल्यौँ हामीले यहाँ? 20,000। बी कति आएको छ हेर्नुहोस् त, 10। एक्स कति दिएछ? 3,000। 20,000 प्लस 30,000 कति आयो? रुपिस 50,000। यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ। काटिदिनुहोस्, सानो सानो क्वेसन भएर।